नेपालको कुल सार्वजनिक ऋण 10 खर्ब 84 अर्ब 93 करोड पुगेको छ। यसमध्ये 4 खर्ब 53 अर्ब 49 करोड सार्वजनिक ऋण हो भने 6 खर्ब 31 अर्ब 47 करोड रुपैयाँ वैदेशिक ऋण हो। कुल सार्वजनिक ऋणलाई तथ्याङ्क विभागले सन् 2019 का लागि प्रक्षेपण गरेको जनसङ्ख्या 2,97,04,501 जनालाई भाग लगाउँदा एक नेपालीको बराबर 36,525 रुपैयाँ सार्वजनिक ऋण पुगेको छ। चालु आर्थिक वर्षको 3 महिनामा सरकारले बहुराष्ट्रिय निकायबाट 18 अर्ब 9 करोड 37 लाख रुपैयाँ ऋण लिएको छ। द्विपक्षीय दाता देशहरूबाट 5 अर्ब 3 करोड 98 लाख रुपैयाँ ऋण लिएको छ। यस अवधिमा सरकारले कुल 26 करोड 5 लाख रुपैयाँ आन्तरिक ऋण उठाएको छ। यसरी 3 महिनामा मात्र कुल 23 अर्ब 39 करोड 41 लाख रुपैयाँ सार्वजनिक ऋण लिएको हो। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 31.32% पुगेको छ। अहिले नेपाली अर्थतन्त्रको आकार 34 खर्ब 64 अर्ब 31 करोड 90 लाख रुपैयाँ रहेको छ। कुल सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 31.32% हो। सार्वजनिक ऋणमध्ये विदेशी ऋण कुल गृहस्थ उत्पादनको 18.23 र आन्तरिक ऋणको हिस्सा 13.09% रहेको तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्षको अन्तिम असार 2076 सम्म सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 30.06% रहेको थियो। 3 महिनाको अवधिमा नेपालले सबैभन्दा बढी ऋण विश्व बैंकबाट लिएको छ। विश्व बैंक ग्रुप अन्तर्गतको इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनबाट 11 अर्ब 87 करोड रुपैयाँ ऋण प्राप्त गरेको हो। एसियाली विकास बैंकबाट 6 अर्ब 21 करोड रुपैयाँ ऋण प्राप्त भएको छ। द्विपक्षीय मुलुकमध्ये सबैभन्दा बढी भारतबाट 2 अर्ब 33 करोड 91 लाख ऋण प्राप्त भएको छ। यस्तै जापानबाट 1 अर्ब 44 करोड 16 लाख, चीनबाट 90 करोड 88 लाख, कोरियाबाट 29 करोड 79 लाख र साउदी अरेबियाबाट 5 करोड 22 लाख ऋण प्राप्त भएको छ। नेपालले 3 महिनाको अवधिमै 6.5 अर्ब ऋण तिरेको छ। महालेखाको तथ्याङ्क अनुसार यस अवधिमा बाह्य ऋण 2 अर्ब 72 करोड 66 लाख र आन्तरिक ऋण 3 अर्ब 59 करोड 46 लाख रुपैयाँ घटाइएको हो। सरकारलाई विभिन्न निकायले दिने अनुदानमा समेत उल्लेखनीय वृद्धि भएको छ। अर्थ मन्त्रालयका अनुसार 3 महिनामा सरकारले 7 अर्ब 42 करोड रुपैयाँ वैदेशिक अनुदान प्राप्त गरेको छ। यस्तो रकम अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा 123.4%ले धेरै हो। उक्त आर्थिक वर्षको 3 महिनामा 3 अर्ब 32 करोड रुपैयाँ अनुदान प्राप्त भएको थियो। यस अवधिमा 15 अर्ब 67 करोड रुपैयाँ वैदेशिक सहायता प्रतिबद्धता आएको छ।